नालीमा पो छिरेछ होइन गाडी। ओए टक्क लगाएर अब यहाँ गाह्रो पऱ्यो केटा हो, गाह्रो पऱ्यो। Welcome back to my new PRY vlog guys. सन्चै आरामै हुन्छ होला, म सन्चै आरामै छु। र आज चाहिँ हामी पोखरा आएको 3 दिन भइसकेको छ। त्यो चाहिँ आज थर्ड डे भ्लग है। आज म छु, हामी टक्क अब गाडी आइसकेको छ। गाडी चाहिँ म टक्क निकालेर चार्ज नै गरेर आइसकेको छु। अब चाहिँ हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ बजिसकेको छ हाम्रो बिहानको बज्दैछ अहिले। ल गाइस 10 बजिसक्यो, अहिले 10 बजिसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ र आज हामी जान्छौँ पाल्पा। र आज चाहिँ हामी कता कता घुम्छौँ भन्दा डेभिस फल जान्छौँ फर्स्टमा चाहिँ, अनि गुप्तेश्वरी मन्दिर, त्यसपछि अझै हाम्रो शिवजीको मन्दिरमा जान्छौँ माथि, त्यसपछि हुँदै हामी स्याङ्जा हुँदै पाल्पा गएर बस्छौँ आज चाहिँ। त्यो गाइस सबैजनाले भ्लग चाहिँ नछुटाउनु होला, सक्छौँ सबैले फुल भिडियो चाहिँ हेर्न चाहिँ नभुल्नु होला। त्यही हो गाइस, अब चाहिँ हामी यहाँदेखि नास्ता सास्ता खानुपर्ने हुन्छ। अब ब्रेकफास्ट खाएर यहाँदेखि निस्किन्छौँ हामी चाहिँ। त्यो गाइस लुक एट this, मेरो यस्तो छ अहिले आउटफिट चाहिँ। त्यही हो, अब चाहिँ यहाँदेखि चाहिँ हामी निस्क्यौँ है।
हेलो गाइस, दाइजो जानु भर्खर आएर कोठामा जानुपर्छ।
ल गाइस अहिले चाहिँ हामी निस्किसक्यौँ। ट्याक्क झोलामा सामान राखेर ब्याग प्याक भइसक्यो। चल भाइ, दिदी, काले यता हामी चाहिँ, अङ्कल चाहिँ उतै बाइकमा।
हजुर, यता हामी सबै
हामी बसेको होटल चाहिँ कुन हो? के hotel?
यो hotel middle grand.
Hotel middle ग्रान्डमा चाहिँ हामी बसेको हो।
ल्याउ म देखाइदिन्छु राम्रोसँग।
टक्क लगाएर काले
रुमहरू चाहिँ ठिकै अफोर्डेबल होइन, अफोर्डेबल रुममा दामी। अफोर्डेबल प्राइसमा दामी के रुम भनौँ न। सर्भिस पनि ठिकै छ भनौँ न।
सर्भिस राम्रै छ। ल त्यही हो, अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ गाइज। एकचोटि हावा चेक गर्नु छ।
ऊ गर्नुभयो किन एकचोटि
ल अब हामी निस्क्यौँ है।
थोरै थोरै दिन।
लगाइ चल चाहिँ हामी डेभिस फलमा मस्त घुम्नको लागि डेभिस फलभित्र छिरिसक्यौँ। अब यहाँ सपिङ हुन्छ, हल्का फुल्का सपिङ हान्नुपर्छ। मालहरू त राम्रो राम्रो रहेछ त। ओए खुकुरी देखाइदिनु त है, कस्तो खोलेर देखाइदिनु न। ओए ल सिधै बुटोलबाट अरे हजुर लास्टमा। ल ठिक छ, अब यहाँ हेरौँ। ए काले हेर त स्पिनर पहिला हामीले के खतरा।
ओ स्पिनर हेर्नु न, स्पिनर काले।
ओए यो वाला त पाइन्छ त 100 रुपियाँमा।
हजुर है।
ल ठिक छ। यो पहिला मैले 400-500 हालेर नि किनेको यो वाला स्पिनर, अहिले चाहिँ चलन हराइसक्यो नि त यसको।
ओए यहाँ
ल त्यही हो। ल गाइस अहिले चाहिँ हामी डेभिस फलमा सपिङ गरेर अब हामी कहाँ जाने अरे काले? त्यो माथि डाँडालाई के भन्छ?
कुमदीकोट
कुम्दीकोट जाने। अब चाहिँ हामी कुम्दीकोट हुँदै अब वालिङ हुँदै अब कहाँ कहाँ हुन्छ आजको दिन।
माथि जाँदा
आज रानीमहल पुगिन्न होला। आज हामी कहाँ बस्ने हो? सृजना फार्म।
हेरौँ
आज कता हुन्छ थाहा छैन। टक्क हामी जाँदैछौँ अब कुम्दीकोट। ओए ओए गाई चाहिँ यहाँनिर भर्खर एउटा एक्सिडेन्ट भयो नि त। इभी होइन र यो गाडी कियाको। ओए खतरा तरिकाले भएछ त यहाँनिर त यार। ए नालीमा पो छिरेछ होइन गाडी। ओए ल भर्खर चाहिँ यहाँ खतरा यस्तो नालीमा छिराइदिएको कि होइन काले है।
हामीले अनि त चौडा यार, हामी दुईजना
सुजन माथि आउन यहाँ। यहाँ हो कि रियल हो कि रियल भ्यू भनेको यस्तो हुन्छ गाइज पोखराको। लुक एट this.
गएर निकालेको गाडी भन त।
हामी जाने बित्तिकै निस्क्यो क्या गाडी दुई।
अनि मैले ट्याक्कै टायर उठाइदिएँ, कालेले हल्का ढकल्यो, निक्लिहाल्यो गाडी।
यस्तो हो क्या सिस्टममा चाहिँ यस्तो हो क्या। त्यही हो गाइज, अहिले चाहिँ हामी टक्क लाएर यहाँदेखि भ्यू हेर्दैछौँ। कस्तो छ यहाँको भ्यू पोखराको। ए वहाँनिर रहेछ नि त केटा, पिङसिङ खेल्नको लागि उहाँ रहेछ नि त सर।
के ए अँ त्यो यसरी निस्किन्छ है गुम्बा।
के अरे यहाँ गुम्बानिरको। ए काले हामीले भनेको होटल हेर त, यहाँबाट बब्बाल देखिँदो रहेछ नि त।
अँ ए अँ
अनि लगाए चल चाहिँ हामी टक्क भर्खर यहाँनिर यसो गाडी फसेको थियो, त्यही हेऱ्यो। अब चाहिँ हामी यहाँ सारङकोट जान्छौँ। लुक एट this हेर्न सक्नुहुन्छ। अब टक्क सारङकोट सरी अरे। अब यहाँ शिवजीको मन्दिरमा झुक्केको छु। ल अब चाहिँ हामी निस्क्यौँ है यहाँबाट।
होइन भएन
अङ्कल कस्तो भयो बाइक राइडमा? बवाल हो। ल अब निस्क्यौँ हामी यहाँबाट। ल गाइस फाइनली अहिले चाहिँ हामी यता शिवजीको मन्दिरमा आइसकेको छौँ र यता टक्क लगाएर हामीले गाडी राख्यौँ पार्किङमा। बडा मुस्किलले पार्किङ पाइयो यहाँनिर चाहिँ। अहिले चाहिँ धन्न पार्किङ खाली भयो। यहाँ त यस्तो भिड भएको थियो, अहिले त खाली भइसक्यो। अब चाहिँ हामी टक्क लगाएर माथि जानुपर्ने हुन्छ गेटमा। सुजन कस्तो हुँदै हेर पोखरामा? ठिक छ नि?
बवाल यार।
बवाल हो नि? ल ठिक छ।
अँ मैले उता धोती गाडीहरू फर्काइरहेको बिचरा, धोती गाडी आउनु नदियो, जबरजस्त 5 वटा नेपाली गाडी छिराएको थियो, भर्ती गाडी आउनु नदियो।
ल खोइ ए इन्डियन गाडी आउने होइन क्या, बाटो बिग्रिन्छ। ल ठिक हो। ल गाई अब चाहिँ हामी निस्क्यौँ है यहाँबाट। गाई अहिले चाहिँ हामी ठ्याक्क शिवजीको मन्दिर जाने ठ्याक्क गेटनिरै छौँ अहिले चाहिँ।
अब चाहिँ हामी भित्र छिर्छौँ यहाँबाट। हो यहाँ फोटोसोटो खिच्नको लागि दामी रहेछ। Look at this. ल अब चाहिँ हामी जाऊँ यहाँ कालेलाई कुरोमै। ल गाइस, अहिले चाहिँ हामी टक्क शिवजीको मन्दिरको गेटमा आइसक्यौँ। नानी हेलो भनिदेऊ। नानीहरू म चाहिँ यता अरू सब पछाडि खै भैयाजी। ल यहाँ त चिसो रहेछ नि नानी। ल लुक एट this, view चाहिँ यस्तो दामी छ यहाँबाट चाहिँ। ल होइन राम्रो रहेछ नि नानी। के हो यो मन्दिरमा त जुत्ता लाएर हिँड्ने नि त धोतीहरू त अनि होइन, यस्तो यो मन्दिरमा जुत्ता लाएर हिँड्ने होइन नि। यो बानी चाहिँ अलि मलाई मन परेन क्या। यो मान्छेको मलाई बानी भएर मन परेन क्या। यो यस्तो यस्तो मन्दिरमा आएर जुत्ता लाएर हिँड्नु हुन्न नि होइन। ल हिजो हामी कहाँ गएको नानी भन्नु त?
सी के अरे सारङको ऊ
सारङकोट। सारङकोट कहाँ भन्नु त? उहाँ पाएर देख्यौ नि। ल अहिले चाहिँ हामी शिवजीको मन्दिरको वरिपरि घुम्दैछौँ। नानीहरू म त यस्तो गर्मीमा पनि होइन, तर हामी ट्यालेन्ट हो नि त होइन।
यहाँ एउटा गीत बनाएको थिएँ, यहाँ एउटा गीत बनाएको थिएँ।
कुन गीत?
खै कुन एउटा दुर्गेश थापा अनि को को भएर बनाएको थिएँ कि
अँ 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 मैले हेरेँ, नानीले सब हेरेर भ्याइसकेँ। ल अहिले चाहिँ हामी सारङकोट र फेवातालको भ्यू हेर्नको लागि आउँदैछौँ होइन।
डमरू
तर हिजो हामीले दुर्पिनमा हेरेको होटल कुन थाहा?
होइन कुन
उहाँ पारी देख्यौ कि नै?
ऊ त
अँ त्यही हो हामीले हिजो हेरेको। ल अहिले चाहिँ हामी टक्क लाएर गाइस, डम्बर यत्रो ठुलो मन्दिर।
उहाँ डमरू पनि रहेछ।
Look at this back side view Pokhara Phewatal. यहाँको बाटो त हेर्न थाहा कि नै? ल गाइस यस्तो पोखरा सिटी दामी देखिएको छ। ल गाइस अहिले चाहिँ हामी टक्क यहाँ बसेर फेवातालको भ्यू हेर्दा यस्तो राम्रो तरिकाले। व्हाइट गुम्बा त्यहाँ, अहिले नयाँ बनेको इन्टरनेसनल एयरपोर्ट त्यहाँ, पुरानो चाहिँ यहाँ एयरपोर्ट। तर यो एयरपोर्ट पनि अझै घर भएको भए त दामी देखिँदो रहेछ होइन, मजाको रहेछ नि त यो साइड चाहिँ। यो गाइस अब यहाँ एकछिन बस्छौँ, यसो भ्यू हेर्छौँ, त्यसपछि अब हामी कताको हुन्छ। आज चाहिँ पाल्पासम्मको हाम्रो राइड हुन्छ। आज पाल्पा गएर बसाइ हुन्छ। यस्तो दामी देखिएको छ नि। अब भर्खर चाहिँ हामी पानी सानी खायौँ, अब हामी यहाँबाट माथि जानुपर्ने हुन्छ। ल आऊ नानी, नानीहरूमा चाहिँ अगाडि अगाडि, अरू सब पछि पछि। अब जुत्ता खोलौँ यहाँ। ए फोटो फ्रेमहरू पनि बनाएर लानु होला, फोटो फ्रेम ओके छ त। यहाँ जुत्ता खोलौँ मजाले अनि जाम माथि। हो यहाँ त पानी चिसो रहेछ नि गाइज, सही हो क्या। ल गाइज अहिले चाहिँ म टक्क लगाएर माथि जाँदैछु। तर यहाँ चाहिँ टक्क पानी हालेर सही गर्छन् कि न, यस्तो तातो छ नि यहाँ भुइँ चाहिँ। ओहो यो भुइँ कति तातो होला, अति तातो छ यहाँ त। थैत ढुक्का दिसी बजेको उहाँ दर्शन गर्नु सबैले गाइज, फोनैबाट मोबाइलबाट दर्शन गर्नु होला सबैजनाले यहाँबाट। लुक एट this. अर्को छ उहाँ जिप लाइनहरू, ड्रिम सिटी अरे। है गाइज यहाँबाट मलाई पुग्यो, अति बहुत तातो छ यार यहाँनिर त। तैत म त झर्छु अति नै। ल म चाहिँ झरेको यहाँबाटै अब। ल गाइज अहिले चाहिँ हामी फर्किसक्यौँ यहाँ। लास्टै गर्मी भयो क्या, ओभरै गर्मी छ होइन कालु?
लास्ट गर्मी,
ल अब चाहिँ हामी झर्छौँ मस्तले आनन्द।
हाई गर्मी भन्ने गाना यहीँदेखि हेरेर बनायो होला जस्तो लाग्छ।
के पोखरामा सुत्दा यस्तो गर्मी, बुटोलमा कस्तो होला कि गर्मी?
होइन अनि
नसक्नु गर्मी छ यार। यो क्याफे चाहिँ राम्रो रहेछ क्या। ए ल सिधै बुटोल हो, तर हामी त दाङको हो। ए स्याभेज लास्टमा त होइन, बुर्तिबाङ पिपी उठान हो।
बुर्तिबाङ के होइन होइन बुर्तिबाङ।
ए ल अब चाहिँ हामी सिधै गाडीमा जानुपर्ने हुन्छ। हाम्रो मिनी भ्लगर बहिनी चाहिँ यता आइसक्यो नै।
मेरो मोबाइल झरम झुरुम
झरम जुरुम भयो, देखाइदिनु मिल्छ किन अहिले?
मिल्छ।
मिल्छ। ल ठिक छ, अहिले हेर्नुपर्छ त्यसो भए। भ्लगर बहिनीको फोन देखाइदियो। ए
ए एक गिलास औँको जुस 100 रुपियाँ रे।
ल आज एउटा भिडियो बनाउँदा गयो मोबाइल।
किन औँको जुसमा के के मिसाएर? 24 क्यारेट सिल्भर हो क्या मिसाएको
ए ल ठिक छ, बाहिरको ग्लास हो क्या हो कि डिस्प्ले जो हो, डिस्प्लेको लेयर हो, केही हुन्न।
हो।
ल ठिक छ।
30 रुपियाँ खानेवाला।
20 रुपियाँ चोइसक्यो काले, 20 रुपियाँ चोइसक्यो, अब 80 रुपियाँको।
वा ठिक छ ल। 20 रुपियाँ चाहिसक्यो, 80 रुपियाँ क्या अब।
ल ठिक छ, यो अब 100 रुपियाँको एक गिलास है। ल
अझै पुगेन है, पुगेन, हामी केस हालिदिन्छ फेरि।
यो पुगेनै पुगेन यहाँ।
100 रुपियाँ लग्ने हो।
ल लगाए अब चाहिँ हामी सिधै उहाँ पारी पनि जानुपर्ने भयो, उहाँ पारी पनि घुम्न, त्यहाँ घुमेर अब सिधै सिधै पाल्पाको बाटो। अब लुक एट this हेर्न सक्नुहुन्छ यहाँबाट यस्तो दामी। तर हामी बसेको चाहिँ ऊ यो डाँडा छिकेको, यो ठ्याक्कै सानो डाँडा छ नि, ठ्याक्कै त्यही उता हो कि म बसेको, त्यसको पछाडिपट्टि बसेको चाहिँ म। राम्रो रहेछ ठाउँ चाहिँ, त्यहाँबाट पनि माथि जाँदो रहेछ सायद। यो माथिको बाटो चाहिँ उहाँ जान्छ नि त बागलुङतिर जानलाई चाहिँ, उहाँ माथिबाट गइन्छ नि त बागलुङहरू जानलाई, यताबाट पनि जान्छ होला कि सर्टकटबाट सायद है, मलाई राम्रोसँग थाहा छैन। त्यही हो। यो लुक एट this हेर्नु न, यहाँ इन्डियनहरूले गाडी यस्तरी राख्यो, अनि फेरि यहाँ धन्न बिवाइडी झिक्यो, थार राखेको छ। अब यिनी गाडी एकै ठाउँ भयो भने यत्रो गाडी, यत्रो ठुल्ठुलो गाडीहरू राख, अनि कहाँबाट पार्किङ पुग्छ त? सानो गाडीहरू मात्र आउनु दिएको भए त हुन्थ्यो। ल त्यही हो, अब चाहिँ जाने हामी यहाँबाट। मकै होइन, यस्तो घाममा यस्तो मकै पोलेर अत्तेरी लास गाह्रो यार। तर के भयो नानी? चप्पम त्यो माथि हुन्छ कि अर्को वाला हो? हिजो बाबाले टिप्नु थियो नि त्यो वाला हो क्या?
त्यही के
ओहो नानीको पङ्खा देखाइदियो त है। ओहो वान पिस होइन?
यताबाट यसरी हो के यस्तो।
ओ सेम होइन रे त। ल ठिक छ। अँ लगाइ चल चाहिँ हेर्नु न, यस्तो छ हेर्नु, ट्राफिक मस्त फोनमा कुरा आएर बस्दिने, माथि जाम भएर यस्तो यहाँ गाडी उति छ हो। अब यहाँ इन्डियन गाडीहरू यस्तै आएको आएको छ, यतातिर गाडी उतातिर हाम्रो गाडी निकाल्नै मिलेको छैन, यस्तो छ, गाह्रो छ यहाँ, गाह्रो छ, नसक्नु भयो। नेपाली पुलिसलाई फेरि ट्याग गरेर हाल्नु पर्ला जस्तो, यो पाराले त भएन यहाँ। यो सिस्टम चाहिँ अलि राम्रैसँग सुधार्न पर्ने भयो क्या यहाँको, कि माथि आउने गाडी आउनै नदिन पर्ने हो, आउनु दिएपछि व्यवस्था त गर्नु पऱ्यो नि होइन।
हो नि, मान्छे पनि पुरै बाटो बाटोदेखि हिँडिदिने, हेर न फेरि त्यहाँ गाडी कहाँदेखि हिँड्ने हो? मान्छे मान्छे हिँड्ने हो, गाडी उतादेखि हिँड्ने हो।
अनि गाइज फाइनल अहिले चाहिँ हामी पुम्दीकोटबाट निस्किन लाग्यौँ। बाटोको हालत चाहिँ खत्तमै छ, अब यतातिर यस्तो जाम छ, अब यहाँदेखि निस्किन लाग्यो हामी चाहिँ होइन। अँ थाहा छैन, 40-50 कति होला, त्यस्तै होला।
कति लाग्छ पार्किङको? कति जति लाग्ला मिनिमम? 40-50?
अँ त्यस्तै कति लिन्छ।
40-50 त छैन यार खुल्ला त यार, 30 रुपियाँ मात्र हो यसको।
ल ल ल जाउन पहिला अगाडि खाली गर्नु भन न। ल अब निस्क्यौँ ल हामी चाहिँ।
ढुक्क हो क्या अगाडि बसकै आइज, यहीँदेखि खाली गरौँला के।
ल त्यो गाइज अब हिँडौँ यहाँदेखि गाडी निकाल। ल गाइज भर्खर चाहिँ कालेर मेरो दिमाग खराब हुँदा हुँदा यहाँ भर्खर जामबाट निस्क्यौँ। दिदी हेलो भनिदिनु त। दिदी चाहिँ टिकटक बनाउँदै सफल भाइ चाहिँ पछाडि हेर्दैछन्। अब यहाँ निस्किने भनेको यत्रो गाडीको लाइन लाग्यो, यहाँ इन्डियन गाडीहरूले दिमाग खराब गर्यो यहाँनिर चाहिँ, सबलाई गाली गर्दा गर्दा अब हामी निस्किँदैछौँ यहाँबाट। पुलिसहरू सबै यहाँ बस्छन्, ट्राफिकहरू माथि पुरै जाम भयो लास्टै, कहाँबाट जानु, यस्तो छ जाम अहिले त, गाह्रो छ आउन नि घुम्न आउन नि। ल अब चाहिँ हामी यहाँदेखि हिँडेको, अब कता कता हुन्छ। अब चाहिँ हामी सिधै पाल्पा चाहिँ हिँड्छौँ भन, अब हामी पाल्पा जान्छौँ। अब बाटोमा चाहिँ कता कता हुन्छ घुम्ने ठाउँहरू चाहिँ हेर्दै हेर्दै जान्छौँ अब चाहिँ हामी। त्यही हो गाइज, अब निस्क्यौँ है यहाँबाट हामी। लगाए चल्दा ठ्याक्कै पानी पऱ्यो यतातिर, पानी पऱ्यो भने ल बिदो भयो त ठ्याक्कै, के हो र यस्तो रमाइलो होइन, ए बिदो भयो। ल अब चाहिँ हामी ठ्याक्कै यहाँबाट सिधै तल निस्किन्छौँ। बाइक चाहिँ हामी ठ्याक्कै हल्का अगाडि आइसकेको छौँ। ठ्याक्कै यहाँनिर आएर गाडीमा हावा भर्दैछौँ, हल्का पछाडिको टायरमा कम भयो हावा चाहिँ, त्यो भएर हावा चेक गर्दैछौँ यसमा चाहिँ। अब यहाँदेखि चाहिँ हामी टक्क लगाएर जानुपर्ने हुन्छ। बल्ल हल्का यसो टाइम लाग्यो यसो घुमघाम गर्दाखेरि। त्यो गाइज अब चाहिँ यहाँदेखि निस्क्यौँ हामी चाहिँ टक्क लगाएर। अब यहाँ गाह्रो पऱ्यो केटा हो, गाह्रो पऱ्यो यहाँ क्लच वायर चुटेर बाइकको, त्यही भएर अब हामी यहाँ ट्याक्कै यहाँ बनाउँदैछौँ। भर्खर भर्खर झ्याउ लाग्यो बस्दा बस्दा, त्यही भएर चाहिँ अब यसो यहाँ बस्नु म। अब चाहिँ टक्क लगाएर लुक एट this guys, यस्तो मजाको रहेछ त्यहाँनिर त ठाउँ त होइन। काले गाइज भर्खर क्लच प्लेट हजुर, भर्खर चाहिँ हामी क्लच वायर फेरियो गाइज।
कति राख्यो त्यो बक्स?
अब चाहिँ यहाँदेखि काले बाइकमा जान्छन्, हामी चाहिँ गाडीमा। काले हामीसँग चलाऊ है ल। ल त्यही अब हामी पछि पछि जान्छौँ। त्यही हो बाइक नि रेडी भयो, सफल भाइ त्यहाँ। ल अब
बहिनी तिम्रो झोलामा राखेको। उयो कि उयो माथिको के?
ल अहिले चाहिँ हामी ट्याक्क लाएर ए झन्डा सन्डा के तिरपाल सिरपाल झुन्डाको होला नि त। ल गाइज, अहिले चाहिँ हामी टक्क लाएर भालु पहाड कटिहाल्यौँ। अब टक्क एक ठाउँ रोकेर खाना खानुपर्ने हुन्छ। अलिअलि भोक त अलि कडै लाग्न लागिसक्यो होइन कालु? ल बाटो चाहिँ राम्रो छ, जस पानी परेर शीतल छ अहिले चाहिँ, मौसम पनि राम्रो छ। ल गाइज, अहिले चाहिँ हामी ट्याक्क खाना खानलाई भालु पहाडदेखि हल्का अगाडि आएको छौँ। यो रानी पानी रहेछ, रानी पानी होटलमा टक्क खाना खान आएको छौँ। यहाँनिर टक्क खाना खाएर अब निस्किनु पर्ने हुन्छ हामी चाहिँ। दिदी के छ दिदी चाहिँ यहाँ अब के गर्नु होइन, कहिले पानी कहिले घाम कहिले अब यस्तो छ मौसमको हालत अहिले चाहिँ।
हजुर।
हाम्रो भ्लगर बहिनी चाहिँ आज पुरै सेन्टीमा छिन्, किनकि 80-90 करोडको मोबाइल फुट्यो अरे अहिले चाहिँ होइन, 90 करोडको मोबाइल फुट्यो अरे, त्यो अलि नै टेन्सनमा छिन्। हो किन भन्देऊ न, के भन्देऊ त मेरो भ्लगमा के भन्छौ किन तिमीले भन नि त। हिजोको भ्लगमा भन्यो होइन, हिजोको दिनमा केही भन्ने, आज के भन्छौ किन, के भन्छौ ल भन।
भन्छु। Like and subscribe and share also. यति हो।
ओ आज त नानी त पुरै बाइकमा कति भिजाउ त पानी
भिजिन त्यस्तो त, तर यो फोहोर भएको माटोले यस्तो भयो।
फोहोर भयो। ओहो ल ठिक छ, फेरि अहिले गाडीमा छ नि त कपडा। ल अब यहाँनिर एउटा मस्त भ्यूहरू देखाउँ गाइज हामीले। ल गाइज, अहिले चाहिँ हामी टक्क सफल भाइको नयाँ बाइकमा, जे होस् यो बाइक चाहिँ हामीले नपाएर धेरै दुःख पाएँ। सफल भाइले चाहिँ पछि बाइक पायो चाहिँ, म चाहिँ भ्लग बनाउनु पाएको थिएन। सफल भाइ कति महिना खोज्यो अरे यो बाइक तिमीले पाउनलाई?
यो बाइक दाइ 6 महिना जति खोजेँ।
6 महिना थियो होइन। स्टकमा झ्याप्प बुलेट पाउन नि त भाइले पाउन त पायो, तर महँगोमा पायो नि त। तर महँगो पैसा हाले अनुसार सामान चाहिँ राम्रो छ कि बाइकमा चाहिँ। त्यो यो लुक एट this हेर्न सक्नुहुन्छ, मजाको छ इन्जिन चाहिँ। अब मलाई यति यो बुलेटको बारेमा नलेज छैन नि त मलाई त्यति, त्यो भएर भर्खर चाहिँ नि।
अहिले यसो कोरो भएर मात्रै हो।
अनि अहिले चाहिँ हामी यसो भालु पहाडतिर घुम्न आएको थियौँ सफल भाइ र म भएर, त्यही भएर यसो बाइक चेक गरौँ न भनेर चाहिँ म यसो चेक गर्न आएको। टक्कै खाना पाक्दै गर्छ, त्यही भएर खाना पाकुन्जेलसम्म चाहिँ यसो बाहिर म चाहिँ यसो बाहिर निस्केको अहिले चाहिँ। त्यही हो गाइज, भर्खर चाहिँ बाइक चाहिँ दामी रहेछ भाइको। बुलेट चाहिँ मैले आर्यनको चलाइराखेको थिएँ होइन, त्यो रेडवाला बुलेट, नयाँवाला बुलेट, त्यो चाहिँ ओल्डवाला हो नि त। ओल्डवाला छुट्टै मजा आउँदो रहेछ कि, त्यो चाहिँ अलि हलुका हलुका टाइपको फिल हुँदो रहेछ, यो चाहिँ अलि बढी नै हेभी छ नि त बाइक। त्यही भएर गाइज बाइक चाहिँ यस्तो छ। त्यही हो, अब यस्तो छोटो मिठो एउटा भिडियो हेरौँ, त्यसपछि जाऊँ ल। धेरै लङ बनाउने भिडियो हेर्न मजा नि आउन्न, त्यही भएर ल। ल गाइज, अहिले चाहिँ हामी टक्क लगाएर यहाँ खाना खाँदै गर्दा लुक एट this हेर्नु न, पानी परेर यस्तो दामी भएको छ त्यो साइड चाहिँ। अहिले चाहिँ यस्तो दामी भ्यू हेर्दै टक्कै खाना पाक्दैछ, त्यही भएर चाहिँ हामी टक्कै यहाँ खाना खाँदैछौँ। त्यही हो गाइज, अब खानासाना खाऊँ, त्यसपछि हेरौँ है। पानी पर्नु हेर्नु, यस्तो पानी पऱ्यो कि गाइज, लुक एट this हेर्नु न। यो होटलको स्पेसल सुकुटी नै आइसक्यो हामीसँग, र खाना पनि आइसक्यो यतातिर चाहिँ। सुकुटी चाहिँ जे होस् मिठो होला जस्तो छ यतातिर खाना, मजाले खानुपर्ने हुन्छ खाना खाएर। खाना चाहिँ मिठो होला जस्तो होइन। काली सुकुटी कस्तो छ?
दामी छ।
दामी हो, ल ठिक छ। त्यही गाइज पानी पऱ्यो डेन्जर यतातिर चाहिँ, पानी चाहिँ खत्रै परिसक्यो क्या। ए अहिले त बिदो भएछ नि त गाइज, यो साइड पानी परेको थियो, अहिले त सर्दै सर्दै यता यता गएको पानी त। त्यही हो, आज चाहिँ पाल्पा गएर बसाइ हुन्छ, त्यही भएर चाहिँ अनि मजाले जाने भनेर बस्यौँ हामी चाहिँ। त्यही गाइज हेर्दै गरौँ ल, अब चाहिँ हामी यसो खानासाना खान्छौँ, त्यसपछि भेटौँ। गाइज अहिले चाहिँ हामी ठ्याक्क लगाएर वालिङ आइसकेको छौँ। ठ्याक्क त्यहाँ टाटाको उस्तो बोर्ड छ, त्यहाँदेखि यता चाहिँ नजानु होला सबैजना, फेरि उतातिर गएर ट्र्याक्टर ग्यारेजमा गइन्छ, यतातिर गएर फेरि चार्जिङ उसमा यो हाइड्रो पावरकोमा गइन्छ जुन। त्यसपछि यहाँदेखि यो बाटो आएर सर यहाँ आएर चाहिँ टाटाको गाडी चार्ज गर्न सक्नुहुन्छ गाइज सबैजनाले। हामी चाहिँ पहिला आएर सुरुमा गयौँ ट्र्याक्टर ग्यारेजमा छिर्यौँ, त्यसपछि फेरि यहाँ हाइड्रो पावरकोमा छिर्यौँ, त्यहाँदेखि फेरि यता आएर फेरि बल्ल यो बाटो देखेर यो अप्ठ्यारो बाटो आएर यहाँ आएर बल्ल गाडी चार्ज लगायौँ हामीले चाहिँ। अहिले चाहिँ गाडी चार्ज लगायौँ। हाम्रो गाडीको पर्सेन्ट चाहिँ 50% थियो, 2% चाहिँ भइसक्यो गाइज। त्यही हो, अब यस्तो यहाँ बस्छौँ। त्यही हो, अब यस्तो चाहिँ हामी निस्किनु पर्ने हुन्छ। त्यसपछि चाहिँ लुक एट this हेर्न सक्नुहुन्छ, यस्तो छ यहाँ चाहिँ। यो चाहिँ ग्यारेजै रहेछ यहाँनिर चाहिँ, अब के को ग्यारेज छ अब थाहा भएन। ल गाइज हाम्रो सफल राइडर पनि आइसक्यो नि यहाँ, टक्क लाएर बुलेट लिएर। कस्तो हुँदैछ सफल भाइ? राइड बवाल भयो?
ल राइड कस्तो बवाल भयो? ल ठिक छ।
अँ बाबा।
ल भाइ चाहिँ बाइकमा आयो, हामी चाहिँ गाडीमा। त्यही हो गाइज, चार्जिङ गर्दैछौँ अहिले चाहिँ हामी। अहिले चाहिँ हाम्रो 54% भइसकेको छ। यो मजाले चार्ज गर्न पाइयो यहाँनिर चाहिँ। टाटाले यस्तो मजाको सुविधा दिएको रहेछ यहाँ वालिङमा। हामीलाई थाहै नै, मलाई थाहै नै, थाहा त थियो तर कहिले कता कहिले कता, आज चाहिँ चेक नै गरियो। त्यो गाइज चाहिँ एकैछिनमा चार्ज गर्नु पऱ्यो, त्यसपछि हामी निस्किनु पर्ने हुन्छ पाल्पाको लागि। त्यही हो, अब एकैछिन शरीर दुखाएको छ हल्का, एकैछिन रेस्ट गरौँ, त्यसपछि भेटौँ है। ल गाइज, म चाहिँ ठ्याक्क अहिले चाहिँ बुटवल भन्दा पनि म चाहिँ बुटवलमै छु अहिले चाहिँ। जुन मेरो अस्ति पाल्पाको भ्लगको चाहिँ जुन हाम्रो क्याम्पिङ गरेको नाइट क्याम्पिङको भ्लग चाहिँ मेरो लास्टको क्लिपहरू चाहिँ डिलिट भएको रहेछ। त्यही हो गाइज, म चाहिँ अर्को नेक्स्ट भ्लगमा हजुरहरूलाई हालिदिन्छु। र मेरो भ्लगमा नयाँ चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। त्यही हो गाइज, भिडियो चाहिँ डिलिट भएर चाहिँ मलाई त्यति नराम्रो लाग्यो, तर म बोलेर हाल्दैछु। Thank you for watching this video guys, take care. See next भ्लगमा भेट्नुपर्छ होला हामी चाहिँ।